बुटवल उपमहानगरपालिकामा छाडा चौपायाको समस्या साँच्चै नै डरलाग्दो थियो र छ। यही कारण बुटवल उपमहानगरपालिकाले जेठ 3 गतेदेखि 5 दिने छाडा चौपाया व्यवस्थापनको घोषणा गर्यो र आज छाडा चौपाया लैजान लागेको तेस्रो दिन भयो। जेठ 3 गतेदेखि सुरु गरिएको यो अभियान 7 गतेसम्म चल्नेछ। तर यो बीचमा बुटवल उपमहानगरपालिका, यसका नगर प्रमुख र त्यहाँका अन्य विभिन्न निकायहरू विवादमा तानिएका छन्। छाडा चौपाया गौशाला लैजाँदा कुटपिट र अमानवीय व्यवहार गरेको भन्दै चौतर्फी विरोध भएको छ। आज चौपायामा लैजान लागेका गाईहरूलाई अत्यन्तै अमानवीय व्यवहार गरेको विभिन्न अधिकार कर्मीहरूले आरोप लगाएका छन्। अधिकार कर्मी इरफान खानले त बुटवलका नगर प्रमुखलाई फोनबाटै अत्यन्तै धम्कीपूर्ण शैलीमा आफ्नो भनाइराखेका छन्। रूपन्देहीको तिलोत्तमा गाइजले पनि चुनावको बेलामा चौपाया व्यवस्थापनको प्रतिबद्धता गरेर जनमत जितेका जिम्मेवार जनप्रतिनिधिबाटै कानुन विपरीत हिंसात्मक कार्य भएकोमा खेद प्रकट गरेको छ र घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिन माग गरेको छ। हो, नेपालको मुलुकी अपराध संहिताले जो 2074ले पशुपन्छीमाथि क्रूरता र हिंसा गर्न पूर्ण प्रतिबन्ध लगाएको छ। छाडा चौपाया व्यवस्थापनको लागि तत्काल र दीर्घकालीन समाधानका उपायहरू अहिलेसम्म खोजिएको खासै पाइँदैन, किनकि छाडा चौपाया बुटवल नगरपालिकाले पहिलो पटक नन्दिनी गौशालामा लैजाँदै छैन। यसभन्दा अघि 2081 सालमा झन्डै 700 भन्दा बढी त्यहाँ गाई गोरुहरू लगियो, तर तिनको अवस्था के छ, कस्तो अवस्थामा थिए, छन् र कतिवटा जीवित छन्, कति अन्यत्र हस्तान्तरण गरियो भन्ने कुनै अहिलेसम्म त्यसको आधिकारिक अभिलेख सार्वजनिक गरिएको छैन। यसबारेमा बुटवल उपमहानगरपालिका मौन देखिन्छ। फेरि अहिले 2 वर्षपछि छाडा चौपाया नन्दिनी गौशालामा लगिँदैछ। तिनको घाँस, दाना र उचित उपचारको व्यवस्थापन कमजोर रहेको कुरा विगतमा उठेको थियो। अब अहिले टहराभित्र लगेर मात्रै गाईगोरु व्यवस्थापन सम्भव देखिँदैन। त्यसैले बुटवल उपमहानगरपालिकाले त्यसको व्यवस्थापन कसरी गर्दछ, त्यसको आर्थिक व्यवस्थापन कसरी गर्दछ, त्यसको मानवीय व्यवस्थापन कसरी गर्दछ, यी महत्त्वपूर्ण विषयहरू हुन्। त्यहाँ पशु चिकित्सकहरू हुन्छन् कि हुँदैनन्, आहाराको व्यवस्थापन कसरी गरिन्छ, गौशाला सञ्चालन गर्दा कति खर्च लाग्ने अनुमान गरिएको छ, यस्ता विषयहरू सार्वजनिक गरिनुपर्दछ।